बुवा र म चाहिँ एम्बुलेन्समा जान्छौँ, सिटी स्क्यान गर्नुपर्ने भयो। अब छोराको अगाडि रुन नसके पनि, भक्कानो छाड्न नसके पनि त अब मान्छेलाई दुःख त लाग्छ नि त होइन।
ल हेर्नु साथीहरू, यसको माया हेर्नुहोस्।
जिन्दगीले धेरैभन्दा धेरै नै परीक्षा लिइरहेको छ।
आज खुसी छौँ हामी, भोलि बिहान गएर जे पनि हुनसक्छ लाइफमा। ल अब चाहिँ बुवालाई लग्दैछौँ। बस्नु है।
बेबी गाह्रो पऱ्यो है एक्कासी। कति रमाइलो गर्दै थियौँ, भिडियो एन्ड हुँदै थियो। अहिले लगाइ अहिले चाहिँ हामीले बुवालाई एम्बुलेन्समा यसरी लगेर जाँदैछौँ होइन। अहिले आमा पनि आइसक्नु भएको छ राति राति। मेरो बुढी र आमा चाहिँ यहीँ बस्नुहुन्छ होइन। बुवा र म चाहिँ एम्बुलेन्समा जान्छौँ, सिटी स्क्यान गर्नुपर्ने भयो। अहिले चाहिँ साथीहरू बिहानको 6 बजेको छ होइन। अनि आज चाहिँ रातभरि म बुवासँग बसेँ, आमा र बुढीलाई चाहिँ घर पठाइदिएको थिएँ होइन। अनि आज चाहिँ रातभरि बसाइयो यहाँ बेन्चमा, सुताइयो खतरा पाराले। अनि त्यसपछि बुवा चाहिँ यहाँ बस्नुभयो मजाले। अहिले चाहिँ कस्तो भइरहेको बुवा? ठिकै छ होइन हिजोको भन्दा अलि? ल ठिक छ। खासमा चाहिँ बुवाको यो खुट्टा र यो हात अलिकति चल्थेन होइन। अनि हिजो त बाख्रा चराउँदा चराउँदै घर जान्छु भनेको मान्छे त एक्कासी त्यहाँ आएर बसिराख्नु भएको के। अनि आत्तिँदै आयौँ हामी सबैजना। अनि त्यसपछि सबैजना आत्तिँदै आएर अनि यहाँ हस्पिटलमा भर्ना गरिहाल्यौँ। अनि भर्ना पनि गरिदिनु भयो। अब 5 दिनसम्म बस्नुपर्छ भनेर भन्नुभएको छ होइन डक्टरले। अब let's see हेरौँ, होप सन्चो चाहिँ हुनुहुन्छ जस्तो आश लागेको छ होइन। किनकि अब हुने बित्तिकै लिएर आएको छौँ नि त हामीले। जुन दिन हुनुभयो त्यही दिन बिहान बिहान अलिअलि सङ्केत लागिरहेको थियो बुवालाई हुन्छ कि जस्तो लागिरहेको थियो अरे। त्यही भएर अहिले चाहिँ ल्याइहाल्यौँ। अब let's see हेरौँ, अहिले नास्ता नास्ता खाएर दबाई पानी गर्नुपर्ने छ। हिजो रातिदेखि दबाईहरू चलाइरहेको छौँ हामीहरूले। अब let's see हेरौँ है त। यहाँ चाहिँ हाम्रो बुवाको बिहानको सेसनहरू चालु छ, प्रेसरहरू चेक गर्ने यताउता के कस्तो छ। अहिले चाहिँ बुवाले नास्ता खाँदै हुनुहुन्छ, प्लस म पनि।
A few moments later.
अहिले चाहिँ यहाँ आमा आउनुभएको छ, यहाँ चाहिँ मेरो बुढी आएको छ होइन। अनि बुवालाई कुर्नको लागि अब चाहिँ म र मेरो बुढी चाहिँ घर जान्छौँ होइन। त्यो बेरोजगारी पार्ट 2 को चाहिँ अलिकति सुट बाँकी छ, त्यसलाई चाहिँ कम्प्लिट गर्छु मैले। अनि त्यसपछि आएर म कुर्छु। 2 दिनको लागि चाहिँ आमा बस्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ टोटल 5 दिन बस्नेछौँ होइन। अब 2 दिन आमा बसिसकेपछि फेरि बाँकी दिन म आएर यहाँ बस्नेछु, बुवालाई कुर्नेछु होइन। अब त्यति बेरोजगारी पार्ट 2 को फाइनल सुट गरिसकेपछि म आरामसित आएर बुवासँग बस्नेछु। अहिलेसम्म त हेरिरहेको छु बुवालाई होइन। बुवा हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम नर्मल कन्डिसनमा हुनुहुन्छ, प्लस हिँड्न पनि सक्नु भएको छ। हिजोको जस्तो झमझम गर्ने, खुट्टा लाटो हुने, त्यस्तो शरीर लाटो हुने, एक साइडको शरीरहरू लाटो हुने त्यस्तो टाइपको केही पनि छैन भन्नुभएको छ। अब डक्टरले पनि अब सुरुमै भएको बेला लिएर आउनुभयो, राम्रो गर्नुभयो, एकदम राम्रो छ, सबै कुराहरू ठिक छ भनेर भन्नुभएको छ। यही खुट्टा चलाउनु त हेर्न सक्नुहुन्छ। औँला चलाउनु त, औँला हिजो त औँला पनि चलाउन सक्नु भएको थिएन। त्यो हात चलाउनु त देख्न सक्नुहुन्छ। यस्तो टाइपको एकदम नर्मल भइसक्नु भएको छ अहिले चाहिँ होइन। हिजो चाहिँ
हामीले चाहिँ बेलैमा थाहा पाएर ल्यायौँ कि ढिलो भएको भए झन् हुन्थ्यो, अप्ठ्यारो हुन्थ्यो। छिटो नै ल्यायौँ, त्यही भएर छिटो।
साथीहरू हिजो चाहिँ हामीहरू एकदम धेरै आत्तियौँ होइन। अब के भयो होला कसो भयो होला भनेर एकदम धेरै आत्तियौँ होइन। पुरा टेन्सनै टेन्सनमा काम गऱ्यौँ। हिजो चाहिँ राम्रोसित सुट पनि गर्न पाएनौँ होइन। अब के हो के हो दङ्ग पऱ्यौँ क्या हामी त। एकछिन त अचम्म के कति धेरै पीडा दिन सकेको भगवान् भनेर हो कि एकदम के मनै पुरा रुने टाइपको भएको थियो कि। अब पीडा पनि थपेको थपे थपेको थपे, कुनै दिन त सुख होला नि। त्यही भएर त्यति दिनको मात्रै आश छ साथीहरू। त्यही हो, सबैजनाले प्रे गरिदिइराख्नु भएको छ बुवाको लागि, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। अनि हो अब हेरौँ, अब म चाहिँ घर जान्छु बुवालाई यहाँ छोडेर अनि आमालाई यहाँ छोडेर।
A few minutes later.
अहिले चाहिँ मैले बुवालाई खानासाना खुलाएर आइसकेको छु होइन। अब 2 दिनको लागि चाहिँ आमा त्यहीँ बस्नुहुन्छ। अनि म चाहिँ फटाफट हजुरहरूको लागि हाम्रो कन्सेप्टवाला भिडियोलाई चाहिँ सक्छु होइन। अनि अहिले चाहिँ म भर्खर घर आएको छु। हाम्रो घरमा चाहिँ त्यहाँ काली हेर्नु न, हिजोबाट मलाई नदेखेर बेबी रेकर्ड गर त, हिजोबाट मलाई नदेखेर हैरान छ काली।
ल हेर्नुहोस् यसको माया,
हैरान हिजोबाट नदेखेको साथीहरू
यस्तो गर्छ कि यसले भगवान्।
काली वास्ता गरेनन्, वास्ता गरेन, पिटे कि, ओहो पिटे कि बे पिटेको र
पिटे कि सबैले तँलाई? त्यो मुख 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 नबान्नु, नसमातिदिनु मुख हेर।
पिटे कि।
सबैले
बसेको न बसेको।
पिटे कि कालीले?
ऊ हेर्नु साथीहरू, यसले त पिटी पिटी राखे जस्तो गरेर कुरा लगाउँछ कि यसले, यस्तो गाली खुवाउने कुकुर हो कि यो।
पिटे कि कालीलाई?
चाट्न खोजिरह,
पिटे कि
यसले त गाली खुवाउँछ के।
पिटे? काली पिटे? ऊ
चाट्नु पर्यो, चाट्नु पर्यो, चाट्न दिनु न, तपाईँ नुहाउने हो। हेर नि त्यो सबले पिटे कि तँलाई, खाना पनि दिएनन् कि, कुरा लगाउँछ पुरै।
पिटे जस्तो छ। काली पिटे? होइन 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 होइन, जामा हुने जामा।
नसमात्नु, उफ्रिदिनु।
अब भइगयो त, अब भइगयो, अब भइगयो, अब जसले पिट्यो पिट्यो।
हेर नि यस्तो नौटङ्की।
ल यो चाटेर
ल हेर्नु साथीहरू, यसको माया हेर्नुहोस्। यी काली, ओ कसले कालीलाई पिटे? भोकै छ होला, भोकै छ होला, भोकै भोकै छस् कि? ओ
भोकै पनि छ कि? जा मजा यस्तो पो त
ल हेर्नुहोस्, देख्नुभयो यस्तो माया गर्छ अनि यसलाई कसरी हामीले माया नगर्ने हो साथीहरू, गाह्रो छ। यो त अचम्म गर्छ यो कालीले त।
कली बस है।
गयो अब, गयो काली, काली मेरो काली, मेरो काली। ल कसले, कसले, कसले कालीलाई, कसले, कसले कालीलाई, अँ काली कसले? ए पिटे, खान दिएनन् हो, हो माया गरेनन्, माया गरेनन् काली। अझै आउनु न, यी पुगेकै छैन कि त्यसलाई, ऊ पुगेकै छैन माया।
हो र काली, यो हिजोबाट मलाई देखेको छैन नि त साथीहरू, त्यही भएर के।
अँ यसले एकछिन देखेन भने यस्तो गर्छ कि झन् हिजोबाट नदेखेको मरिगयो अनि कहाँ गयो छोडेर भने।
ल भयो, अब कोटा
यस्तो हो साथीहरू, मान्छेलाई गुण गर्यो भने मान्छेले बिर्सिन्छ, जनावरलाई गुण गर्यो भने जनावरले कहिले बिर्सिन्न भन्छ नि। यो कुरा चाहिँ यो कालीबाट चाहिँ बुझ्न सकिन्छ कि यसलाई हामीले त्यति बेला माया गरेको नि, बेबी तपाईँलाई उचालेर गरेको नि, त्यही भएर यसले तपाईँलाई यति धेरै उ गर्छ कि माया गर्छ कि।
सही भने यार,
स्पेसल त हामी दुईजनालाई साथीहरू, यसले एकछिन घरमा देखेन भने हामी 5 मिनट पनि कोलपुर पुगेर आमा आधी घन्टा यस्तै हो यसले गर्ने व्यवहार,
सही भने मेरो बेबीले।
त्यस्तो गर्छ कि बरु मान्छेले बिर्सिन्छ, जनावरले बिर्सिन्न भनेको यही हो कि यसले कहिल्यै बिर्सिन्न कि हामीले गरेको माया।
मान्छे
काली
हामीले जति गाली गऱ्यो भने त्यस्तै हो नि।
हान्न पर्छ फेरि सेपिन आउँछ कि आफैतिर, यस्तो गर्छ यसले। हेर नि त्यो,
ल बस अब, बस काली अब
बस अब तँलाई चाटिराख्ने हो यहाँ,
बस।
बस।
आज चाहिँ बुवा मम्मीलाई मैले त्यहाँ छोडेर म चाहिँ घर आइसकेको छु होइन। घर आएर धेरै काम त गर्न सकिनँ मैले, हल्का भिडियो सुटहरू चाहिँ गरेँ होइन। अनि भोक एकदम धेरै लागिरहेको थियो, खाना खाएर सुतेको मान्छे अहिले बल्ल उठेको छु, एकदम धेरै नै निन्द्रा लाग्यो, खोइ कुनै किन होइन। अनि साथीहरू मैले चाहिँ हजुरहरूलाई यो भिडियोमा धेरै कुराहरू देखाउन पाएन, किनकि म हिजो चाहिँ एकदम धेरै नै भागदौडमा थिएँ होइन, एकदम धेरै नै भागदौडमा थिएँ, जुन कुराले गर्दा चाहिँ मैले हजुरहरूलाई देखाउनु पर्ने कुराहरू देखाइनँ। बुवालाई धेरै कुराहरू चेकअपहरू गरेको थियौँ, धेरै ठाउँमा चेकअपहरू गरेको थियौँ, बुवालाई सिटी स्क्यान पनि गरेको थियौँ होइन। तिनी सबै कुराहरू देखाउन पाएन, किनकि म एकदम धेरै नै चिन्तित थिएँ हिजो चाहिँ होइन। हिजोको त्यो विषयलाई लिएर चाहिँ एकदम धेरै नै चिन्तित थिएँ, किनकि एक्कासी बुवालाई त्यस्तो हुँदाखेरि चाहिँ मेरो मन चाहिँ एकदम धेरै नै नराम्रो लागिरहेको थियो होइन। किनकि अब मेरो अब आफ्नो मान्छे भनेको त बुवा मम्मी बाहेक अरू कोही नै छैन नि त मेरो होइन। त्यही भएर मलाई बुवा मम्मीको चाहिँ एकदम धेरै चिन्ता लाग्छ, प्लस मेरो बुढीको फ्यामिलीलाई केही भयो भने मलाई एकदम धेरै चिन्ता लाग्छ होइन। त्यही भएर साथीहरू मैले धेरै कुराहरू देखाउन पाएन। अब त्यही हो भनौँ, अब जिन्दगीले धेरैभन्दा धेरै नै परीक्षा लिइरहेको छ। आशा छ जिन्दगीले यो परीक्षाको फल मिठो नै दिनेछ भन्ने चाहिँ आशा गरेको छु होइन। हरेकचोटि हरेक ठाउँमा यस्तो यस्तो सिचुएसन पारेर यसरी मलाई अप्ठ्यारोमा पारिरहेको हुन्छ जिन्दगीले होइन। अब
यस्तो हुन्छ नि, हामीले कहिले सोचेको पनि हुन्नौँ कि होइन। हामीले राति सुत्ने बेलामा प्लानिङ एउटा गरेर सुतेको हुन्छौँ होइन, अर्को दिन आएर नसोचेको कुरा भइदिन्छ कि लाइफमा। मान्छेले भन्छन् नि लाइफ भनेको आफूले जसरी चाहे त्यसरी नै अगाडि बढ्छ भन्छन् नि, तर त्यो कुरा मान्दै मान्दैन कि म। किनभनेपछि नि हामीले एउटा प्लानिङ गर्छौँ, भोलि आएर के हुन्छ के हुन्छ थाहै छैन कि जिन्दगीमा होइन। सोचेको कहिले पनि खै अरूको लाइफमा हुन्छ होला बेबी है, तर हाम्रो लाइफमा चाहिँ कहिले पनि सोचेको कुरा कहिले भएकै छैन कि है।
अब मान्छेहरू हुनु होइन, हामीले केही न केही गरौँला त भन्ने त आश हुन्छ होइन। हिजो पनि हामी ऱ्यान्डमली नै भिडियो बनाउँदै रमाइलो गर्दै नै गएको थियौँ होइन। एक्कासी बुवालाई त्यस्तो भयो, बिहान त कुरा गरिराख्नु भएको थियो होइन, तर यताउता हिँड्न चाहिँ सकिराख्नु भएको थियो। तर म सक्छु होला, हिँड्न सक्छु होला, गर्न सक्छु होला भनेर त आफूले आफै काम गरेर हिँडिराख्नु भएको थियो होइन। तर एक्कासी अब त्यहाँ गयौँ हामी, गइसकेपछि भिडियो बनाउँदै गयौँ, अनि त्यहाँ पनि एउटा सानो सुट थियो, त्यसलाई पनि लियौँ होइन। अनि लिइसकेपछि त बुवाले त म त सक्दैन होला, म त घर जान्छु, तिमीहरू बाख्रा हेर भनेर भन्नुभयो। ल ठिक छ नि त, जानु, हामी लिएर आउँछौँ। अब गणेश सरको भरमा पनि छोड्नु भएन, प्लस हामी सबैजना त्यहाँ रमाइलो पनि गऱ्यौँ, भिडियो पनि बनायौँ होइन। अनि त्यही भएर बुवालाई त्यहाँबाट पठायौँ। पठाएको त लोट्दै लोट्दै आएको थिएँ। अनि त्यसपछि त्यहाँनिर गाउँ समाजको अगाडि हिँड्न लाज लाग्यो, अनि त्यसरी अब लोट्दै हिँड्न लाज लाग्यो, त्यही भएर त्यहीँ बसिरहेँ भनेर भन्नुभयो कि एकै ठाउँमा बस्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले त्यहाँबाट बोकेर लिएर आएको साथीहरू होइन। अब सोचेको थिएनौँ हामीहरूले हिजो चाहिँ त्यस्तो हुन्छ होला भनेर होइन। तपाईँहरूले हिजोको भिडियो हेर्न सक्नुहुन्छ कतिको हामी ह्याप्पी भएर हिँडेको थियौँ होइन। अब अनि
यस्तो हुन्छ कि लाइफ भनेको हुन्छ नि, यसरी लात हानिदिन्छ कि साथीहरू होइन। कति खुसी, एकछिनको खुसी हुन्छ नि, एकछिनमै टुट्छ कि। त्यो भएर मान्छेले भन्छ नि जिउनु छ भने आजको दिनलाई जिउनु, भोलिको दिनमा के हुन्छ के हुन्छ भन्छ नि। यो कुरा साँच्ची हो जस्तो पनि लाग्छ कि होइन। आज खुसी छौँ हामी, भोलि बिहान गएर जे पनि हुनसक्छ लाइफमा होइन। त्यस्तै हुन्छ नि त। अब हिजो पनि हामी कति खुसी थियौँ, बुवालाई त्यस्तो होला भनेर सोचेको पनि थिएनौँ। अझै बुवालाई त डक्टरले भनेअनुसार त त्यो हुन्छ नि, यो प्यारालाइज पनि त 3 प्रकारको हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। लाटो बाटो के के हुन्छ अरे होइन। बुवालाई चाहिँ लाटो खालको हो अरे के हुन्छ नि। कति बेला बुवाको अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले कति मजाले चलिराख्नु भएको छ नि त, त्यस्तो हिजोको जस्तो गाह्रो भएको छैन। हिजो त कस्तो भयो अरे बुवालाई, एकैछिनमा निदाउने खुट्टा नचल्ने, एकैछिनमा चले जस्तो हुने, त्यस्तो खालको भयो नि त बुवालाई। झ्याप्पा हानेर एकैचोटि त्यो नचल्ने बनाएको होइन बुवालाई होइन, तर त्यो लक्षण देखाएर लाटो खालको हुन्छ नि, कति बेलामा समात्ने कति बेला छोड्ने, त्यो खालको चाहिँ बुवालाई भएको रहेछ। तर thank you so much होइन, बुवालाई चाहिँ अब त्यस्तो त्यो ठुलो खालको चाहिँ त्यस्तो नराम्रो खालको चाहिँ भएन होइन। जे भए पनि अब त्यसको लक्षण देखियो, त्यही नै हो हाम्रो लागि नराम्रो कुरा भनेको। र बुवा पनि धेरै टेन्सन मान्नुभयो भन्दै हुनुहुन्थ्यो नि तपाईँले हिजो।
तर अब हिजो राति बाउ छोरा मात्रै थियौँ नि त, अनि गहभरि आँसु बनाएर अब लाग्यो होला नि त लाइफ अब छैन जस्तो त लाग्यो होला नि बुवालाई होइन। अब मेरो लाइफ छैन, मैले अब बेड रेस्टमै बिताउनु पर्छ होला जिन्दगी जस्तो लाग्यो होला नि त बुवालाई। अनि त्यही भएर गहभरि आँसु बनाएर हुन्थ्यो नि त। अब छोराको अगाडि रुन नसके पनि, भक्कानो छाड्न नसके पनि त अब मान्छेलाई दुःख त लाग्छ नि त होइन। मैले बुझेँ बुवाको कुराहरू, मलाई पनि नराम्रो लाग्यो, अनि चिन्ता नलिनु बुवा भनेर सम्झाएँ, सहानुभूतिहरू दिएँ। अनि अब त्यही हो, प्यारालाइसिस त लागिहाल्यो होइन, प्यारालाइसिस भएको रहेछ खासमा चाहिँ बुवालाई होइन। अब त्यो पनि
त्यो सिटी स्क्यानको रिपोर्ट आउँदा चाहिँ पछाडिको हुन्छ नि, पछाडिको नसा चाहिँ सुकेको भन्नुभयो नि बेबी।
त्यही नसा सुकेर चाहिँ त्यस्तो भएको रहेछ भनेर चाहिँ डक्टरले भन्नुभएको छ। अब त्यही पनि अब डर त छ नि त मनमा होइन। अब एक्कासी अब चाडपर्व आउँदैछ, आमा र गणेश सरको त्यस्तो अवस्था छ होइन, अहिले फेरि बुवाको फेरि त्यस्तो अवस्था छ, आफ्नो यस्तो अवस्था छ। यस्तो अवस्थामा हरेक सिचुएसनले हरेक परिस्थितिले अब के गरौँला भनेर सोच्दै हिँडेको हुन्छौँ हामीहरू होइन। अनि यस्तो भइरहेको छ साथीहरू, कहिले कहीँ कतै भिडियो ढिलो आयो भने प्लिज माइन्ड नगर्नु होला होइन। सक्दो कोसिस त गरिरहेको छौँ हामीले होइन। अब त्यही हो, समटाइम्स भिडियो आइदिन्न, हामी आफ्नै आफ्नै चिन्तामा हुन्छौँ, आफ्नै प्रेसरमा हुन्छौँ, किनकि हामी त्यस्तो खुल्ला आजाद भएर हिँड्न पाएको छैनौँ कि परिवार पनि हेर्न नपर्ने, परिवार पनि हुने खाने त्यस्तो भएर हिँड्न पाएको छैनौँ, किनकि हामीले पुरा परिवार लिएर हिँड्नु परेको छ, प्लस हामी आफू पनि बन्नु परेको छ नि त। त्यही भएर हजुरहरूलाई समटाइम्स टाइम पाउँदैनौँ हामीहरूले होइन। प्लिज त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला।
जिन्दगीले चाहिँ यस्तै ठुक्कर मारिरहेको छ नि, को आफ्नो को बिरानो भन्ने पनि हामीले सबै कुरा चिनिसकेको छौँ होइन। अब आफ्नो लागि आफैले नै गर्नु पर्दो रहेछ भन्ने कुरा नि हामीले सबै अनुभव गरिसकेको छौँ होइन। यस्तो भन्छु कि अब त होइन, कतिसम्मको पीडा दिन सकेको भगवान्ले पनि, अब हाम्रो त पीडा खप्दा खप्दा मुटु पनि बलियो भइसक्यो कि कहिलेकाहीँ रुइन्छ होइन, रुने कुरा छुट्टै छ, तर त्यो कहिलेकाहीँ सहनै नसकेर हुन्छ नि, मुटु एकदम पिरो हुन्छ कि, अनि त्यो भएर रोइन्छ तपाईँहरूको सामुन्ने, किनकि लाग्छ कि तपाईँहरू पनि युट्युब फ्यामिली पनि हाम्रो फ्यामिली हो है भन्ने हामीलाई लाग्छ र हामी सबै कुराहरू सेयर गर्छौँ होइन। त्यो भएर हो साथीहरू होइन।
अब भिडियो चाहिँ समटाइम्स डिले हुन्छ होइन, त्यही भएर माइन्ड नगर्नु होला। हुँदा हुँदा यो बेरोजगारी पनि 3-3 महिनाको ग्याप भयो, हाम्रो लाइफमा पनि केही न केही बितिरहेको थियो होला नि त होइन। त्यही भएर नै यसरी ग्याप भयो नि त। हामीलाई पनि त पैसा कमाउन त रहर छ नि त, भिडियो गराउन रहर छ नि त हामीलाई पनि, हामीले पनि त सकिरहेको छैनौँ नि त। तर कतिपय मान्छेहरूले हामीलाई बुझिदिनु हुँदैन, अनि यिनीहरू लापरवाही रहेछन्, यस्तो रहेछ उस्तो रहेछ भनेर भन्नुहुन्छ। हामीलाई यस्तो यस्तो ठाउँहरूमा, कतिपय ठाउँहरूमा यसरी हामीलाई जिन्दगीले परीक्षा लिइरहेको छ। अब त्यो हरेक कुराहरू हजुरहरूलाई देखाउन सकेको छैनौँ, तर आजभोलि चाहिँ हामीहरूले त्यो कन्फिडेन्स लेभल चाहिँ त्यो लेभलको बनाएर चाहिँ हामीले हजुरहरूलाई चाहिँ भिडियो देखाइरहेको छौँ कि अँ यस्तो भइरहेको छ, अँ उस्तो भइरहेको छ। तर पहिला चाहिँ हामीहरूको त्यो लेभलको कन्फिडेन्स थिएन कि हामीलाई जे पर्यो दुःख पर्ने बित्तिकै हामीले क्यामेरा लुकाएर हिँड्थ्यौँ कि सुख परेको बेला मात्रै देखाउँथ्यौँ कि हामीहरूले, त्यस्तो मान्छे थियौँ कि। आजभोलि अब यस्तो भयो कि जति यस्तो भयो भने भिडियो त छुटिरहेछ नि त, किन हामी बनाइदिउँ, सबैले गरिरहेको हुन्छ, हामीले पनि त गर्न के भयो भनेर त्यस्तो सोच आउँछ हामीहरूको चाहिँ होइन बेबी?
धेरैले हुन्छ नि मोटिभ पनि त गर्नुभयो नि त हामीलाई होइन। तपाईँहरूले धेरै खुसी देख्नुहुन्छ जहिले पनि क्यामेरामा भिडियोमा हामीलाई हँसाउने कोसिस गर्नुहुन्छ। तपाईँहरू आफू दुखी हुँदा पनि हामीलाई पनि त्यो दुःखमा सामेल गराउनु भनेर धेरैले मोटिभ गरेको हुनाले त्यसले पनि हामीलाई धेरै हिम्मत मिल्यो नि त होइन बेबी। त्यो भएर चाहिँ हामी देखाउने चाहिँ कोसिस गर्छौँ।
हाम्रो स्पिच चाहिँ धेरै नै लामो भयो होला होइन, त्यही भएर भिडियो चाहिँ कम्प्लिट भएको थिएन। मैले मैले सबै कुराहरू रेकर्ड गर्न पाएको थिएन हिजो चाहिँ, त्यही भएर अलिकति बोलेँ होइन, त्यही भएर प्लिज माइन्ड नगरिदिनु होला होइन। आजको भिडियो चाहिँ यहीँसम्म नै थियो साथीहरू, र म चाहिँ आज र भोलि चाहिँ सकेसम्म छिटो आफ्नो काम फाइनल गरेर फेरि आमालाई रेस्ट दिन जानेछु। अनि त्यसपछि let's see, हेरौँ कस्तो हुन्छ। आशा छ हजुरहरूले धेरै प्रे गरिदिइराख्नु भएको छ बाबाको लागि, अझ पनि प्रे गरिदिनु। हाम्रो अरू कुनै नै छ र होइन, हजुरहरू बाहेक अनि हाम्रो फ्यामिली बाहेक होइन, त्यही भएर प्रे गरिदिनु होला, सबैले पोजिटिभ कमेन्टहरू गरिदिनु होला। अनि thank you so much all, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। अब फेरि भेटौँला साथीहरू नेक्स्ट भिडियोमा, त्यतिन्जेलका लागि।
साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।